राणा शासन विरुद्ध देशभर विद्रोहको राँको सल्किरहँदा पूर्वी नेपालको कमाण्ड गर्ने एक वीर योद्धा थिए जननायक रामप्रसाद राई। 1965 सालमा भोजपुरको बासिखोरामा जन्मिएका राईले 2007 साल मंसिर 25 गते बिना रक्तपात भोजपुर कब्जा गर्नुभएको थियो। तराई मधेसका जिल्लाहरूमा बीपी कोइरालाले नेतृत्व गरिरहँदा राईले नेपालको पूर्वी 3 नम्बर, 2 नम्बर हुँदै धुलिखेलसम्मको आक्रमणको नेतृत्व गर्नुभयो। 2007 सालमा दिल्ली सम्झौता भएपछि नेपाली कांग्रेससँग असन्तुष्ट बनेका राईले सिंहदरबार आक्रमणको नेतृत्व गर्नुभयो। 2008मा तत्कालीन शासकबाटै कैद सजाय सुनाइएका राई त्यसपछि भने बेपत्ता हुनुभयो। अहिलेसम्म पनि राईको मृत्युबारे कुनै आधिकारिक तथ्य सार्वजनिक हुन सकेको छैन। तिनै महान योद्धा रामप्रसाद राईलाई सम्झन रामप्रसाद राई स्मृति प्रतिष्ठान गठन भएको छ र हरेक वर्ष प्रतिष्ठानले आयोजना गर्ने कार्यक्रमका वक्ताहरूले राईको योगदानबारे प्रशंसा गर्दै आएका छन्।
मुलुकका लागि योगदान गरेका तर ओझेलमा परेका व्यक्तिहरूका विषयमा खोज अनुसन्धान गर्नु, अग्रजको सपना साकार पार्न र सम्मानका लागि यो ऐतिहासिक अवसरको सदुपयोग गर्दै नेपाललाई समृद्ध राष्ट्र बनाएर जनताको जीवन स्तर माथि उठाउने महाअभियानमा राज्यका सबै अङ्ग, निकायहरू र सिङ्गो समाज अग्रसर हुनु पर्दछ।
रामप्रसाद राईको गृह जिल्ला भोजपुरका थुप्रै नेताहरू उच्च राजकीय अहोदामा पुगिसकेका छन्। थुप्रै मन्त्रीहरूको अलावा राष्ट्रपति विद्यादेवी भण्डारी पनि भोजपुरकै हुन्। प्रदेश नम्बर 1 का पहिलो मुख्यमन्त्री शेरधन राई पनि भोजपुरकै हुन्। तर राईलाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्ने स्लोगान हरेक वर्ष दोहोरिन छाडेको छैन।
नयाँ नेपालको नेतृत्व यति बेला केपी शर्मा ओलीले नै गरिरहनु भएको छ। मलाई विश्वास छ छिट्टै नै रामप्रसाद राईलाई सम्मान गर्ने निर्णय गर्नुहुनेछ। रामप्रसाद राई लगायतका योद्धाहरू जसको बलिदानले आज यो देश यो उचाइमा आइपुगेको छ, हामीले ती वीर योद्धाहरूको सम्मान गर्न सकेनौँ, चिन्न सकेनौँ। आज प्राप्त भएका उपलब्धिहरू साँचो अर्थमा संस्थागत हुन सक्दैन।
केही वर्ष अघिसम्म गुमनाम बनेका रामप्रसाद राईको चर्चा पछिल्लो वर्षहरूमा भने केही बाक्लिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।